छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। हृदय छ दया छैन के गर्नु त्यो मन। सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
हृदय छ दया छैन के गर्नु त्यो मन। सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन, व्यर्थ भयो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान,
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
हरि ओम।
हरि ओम।
हजुर, सबैले एकचोटि भनौँ न हरि ओम भनेर ल त।
हरि ओम।
हजुर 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 ल।
हरि ओम। हजुर, शुभ बिहानी।
हजुर हरि ओम। ल, अब ताली कतिको पड्कायौँ हामीले?
पड्कायौँ।
पड्कायौँ है। र सबभन्दा पहिला हामीले ताली पड्काउँदाखेरि हेर्नुहोस् त, हाम्रो यो हत्केलामा यो सबै यो पाँचवटा औँलामा यो हाम्रो पञ्चतत्व है, अग्नि, वायु, आकाश, पृथ्वी, जल, यो पञ्चतत्वबाट हाम्रो चाहिँ यो ब्रह्माण्ड चाहिँ सृष्टि भएको छ। त्यो ब्रह्माण्ड जस्तो छ त्यस्तै हाम्रो चाहिँ शरीर र हाम्रो शरीरको पनि कोष कोष त्यही पञ्चतत्वबाट बनेको छ। र पञ्चतत्वलाई चाहिँ हामीले एकदम यति चाहिँ सन्तुलित र सक्रिय बनायौँ। त्यसपछि यहाँको नसाहरू चाहिँ हाम्रो चाहिँ सबै यो चाहिँ दिमागदेखि लिएर तल पाइतलासम्म सबै यसको पोइन्टहरू हुन्छ, त्यसलाई हामीले चाहिँ सक्रिय बनाएर आजको हाम्रो यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको अत्यन्तै यो पवित्र कक्षामा हामी प्रवेश गरिसकेको छौँ। हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र अब हामी यो कक्षामा सामेल भइसकेपछि हामीले सधैँ सधैँ गरिआए जस्तै अब हामी के गर्नेछौँ, एकचोटि अब सबैले म्युट गरिदिनुहोस् हुन्छ, अनि बोल्ने बेला मात्रै अनम्युट गर्नु होला है। एकचोटि सबैले आफ्नो डिभाइसलाई चाहिँ म्युट गरिदिनु त एकचोटि है। ल, अब बोल्ने बेला मात्रै अनम्युट गर्नु होला हुन्छ। त्यसो गर्यो भने ल आफ्नो कुराहरू नत्र हामी फेरि सुनिन्छ कि बिचमा आफ्नो। ल, अब सबैले सजिलो गरेर बसौँ ल एकचोटि त। हातलाई यस्तो ज्ञान मुद्रामा बुढी औँठा र यो चोरी औँला चक्क यसरी बिस्तारो धेरै बल नगरिकन अनि आफूलाई चाहिँ सहज आसनमा बसेर यसलाई घुँडामाथि राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। आँखा कोमल बन्द। अब 3 पटक एकदम थाहा पाएर लामो र गहिरो श्वास लिउँ। त्यो लिएको चाहिँ श्वास चाहिँ हाम्रो कण कणसम्म चाहिँ फैलियोस्, पुगोस् र सिधै हामीले लिएको चाहिँ श्वास नाभिसम्म पुगोस् र नाभिबाट अनि फर्काउँदाखेरि त्यसरी नै कण कणबाट चाहिँ हाम्रो विशुद्ध रगत चाहिँ त्यो अशुद्ध हुन अशुद्ध रगत चाहिँ बाहिर निस्कियोस्। ल सबैले त एकदम प्रयास गरी गरी है, एकदम आफैले प्रयास गरी गरी लामो बनाऊ श्वासलाई।
अब बिस्तारै समय लगाएर छोडौँ, बिस्तारै छोडौँ, बिस्तारै पुरै नाभिभित्र जाओस्, नाभिभित्र जाओस्। फेरि अब लामो र गहिरो श्वास सँगसँगै अब हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। ठुलो स्वरमा निरन्तर अटुट रूपमा नटुटाइकन अ, उ र म को चाहिँ स्वरलाई हामी गुन्जाउनेछौँ। श्वास लिउँ। अ। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिर निहुराउँ र हामी अत्यन्तै प्रेम, श्रद्धा र गहिरो भक्तिपूर्वक हामी गुरु बन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। झुकौँ शिरलाई जने धरतीको कोखमा राखौँ र आफ्ना माता पिता गुरु सद्गुरुहरू सबैप्रति परब्रह्म ब्रह्मप्रति अत्यन्तै अहोभाव कृतज्ञता भाव प्रकट गरौँ। थोरै बेर जमिनमा आफ्नो चाहिँ निधारले छुओस्, शिरले छुओस् र अत्यन्तै गहिरो भक्ति एकदम समर्पण भावले प्रेरित हुँदै हुँदै बिस्तारै माथि उठौँ। हरि।